जय मसीह, सालोम तथा नमस्ते। देश विदेशबाट जय मसीह टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूको बीचमा आज फेरि पनि मैले परमेश्वरको जीवित वचन, निरन्तर वचनको सेवा गर्दैछु। तपाईँहरूले आज तपाईँहरूको बीचमा म आज सातवटा बाइबलको भर्सबाट प्रभुको वचन बोल्दैछु र यो विशेष गरी पावलले म जान्दछु भनेर भनेका सातवटा पावलको भनाइ प्लस यो पावल मार्फत आएको कुराहरू, यो वचन परमेश्वरले पावललाई यो कुरा बोल्नको लागि यहाँ भनेको कुरा छ। पावलले भन्दछ कि I knows of Paul, पावलको म जान्दछु भन्ने कुरालाई म केन्द्रित गरेर वचन बोल्दैछु। पहिले रोमी 7 अध्यायको 18 पदमा यसरी लेखेको छ कि किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर त्यो म पुरा गर्न सक्दिनँ। परमेश्वरका जनहरू, हामी अवश्य पनि हामीले आँखाले हेरेर, मुखले बोलेर, कानले सुनेर थुप्रै परमेश्वरलाई मन नपर्ने पापमय स्वभाव हामीमा हुन्छ। र यो अवस्थामा पावलले भन्दछ कि मलाई थाहा छ, म यो कुरा जान्दछु, मेरो स्वभावमा केही असल कुरा बास गर्दैन र ममा घटी कमजोरी छ, ममा पाप छ भनेर उसले भन्दछ है। र अनि जे असल कुरा म गर्न चाहन्छु त्यो गर्न सक्दिनँ, जे खराब कुरा छ त्यही गर्न पुग्छु भन्ने उसको कुरा हो। यहाँ चाहिँ यो कुरा पावललाई थाहा थियो है। हामीले पनि प्रत्येक परमेश्वरका जनहरूले थाहा पाउनुपर्छ, हामीले के कुरा गर्नुपर्छ, के कुरा गर्नु हुँदैन, के छ के छैन, के एकदमै बलियो पक्ष छ हाम्रो जीवनमा, के घटी कमजोरी छ, यो पनि हामीले थाहा गर्नुपर्छ। अनि त्यसै गरी यो चाहिँ I know that in me my flesh है, शरीरमा यो कुरा म जान्दछु भन्ने कुरा थियो भने अब अर्को कुरा I know nothing myself, पहिलो कोरिन्थी 4:4। अनि पहिलो कोरिन्थी 4:4, पहिलो कोरिन्थी 4:4 यसरी लेखेको छ, मेरो आफ्नै विरुद्धमा के छ भन्ने मलाई थाहा छैन, तर त्यसले मलाई निर्दोष साबित गर्दैन, मेरो न्याय गर्ने त प्रभु नै हुनुहुन्छ है। अब मलाई मेरो आफ्नै विरुद्धमा के छ भन्ने मलाई थाहा छैन है, आफ्नो विरुद्धमा के घटी भएको कुरा थाहा छैन होइन, तर त्यसले मलाई निर्दोष साबित गर्दैन, मेरो न्याय गर्ने त प्रभु नै हुनुहुन्छ भनेर पावलले अर्को कुरा भन्नुहुन्छ पहिलो कोरिन्थी 4:4। अनि त्यसै गरी I know in part but the shall I know, पहिलो कोरिन्थी 13:12, पहिलो कोरिन्थी 13:12ले अहिले हामीले ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यसबेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले त थोरै मात्र बुझ्दछु, त्यसबेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पूर्ण रूपले चिनेको छु। अहिले अब बुझ्ने कुरा पनि थाहा छ पावललाई, थोरै कुरा बुझ्दछु, तर त्यो बेला चाहिँ धेरै कुरा बुझिनेछ, धेरै कुरा थाहा हुनेछ भनेर पावल प्रेरितले भन्दछन्। अनि त्यसै गरी चौथो बुँदामा छ I know all things working up for God, Philippi 1:19, Philippi 1:19मा, Philippi 1 अध्यायको 19 पद, हो म रमाउनेछु किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रीष्टको आत्माको सहायताले मेरो छुटकाराको निम्ति आउनेछ। हो म रमाउनेछु है, हो म रमाउनेछु किनकि म जान्दछु तिमीहरूको प्रार्थना र येशू ख्रीष्टका आत्माको सहायताले मेरो छुटकाराको निम्ति आउनेछ। I know all things working for God, जे कुरा हुन्छ यो परमेश्वरको महिमाको लागि हुन्छ, यो प्रभुको लागि हुन्छ है। र यही कुरा पावलले फिलिप्पी 1 अध्यायको 19 पदमा भन्छ, हो म रमाउनेछु किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रीष्टको आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति आउनेछ। आमेन। त्यसै गरी फिलिप्पी 1:25 भन्छ I know that I shall continue with you all, 1:25। यस कुरोमा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। यो कुरा पनि थाहा छ कि पावललाई, यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै छु है, तिमीहरूको प्रगति आनन्दमा जीवित छु, तिमीहरू सबैसँग म बस्नेछु, तिमीहरू सबैसँग म बस्नेछु भनेर प्रेरित पावलले भन्छन्। अनि त्यसै गरी फिलिप्पी 4:19।
फिलिप्पी 4:12 भन्दछ, कि कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोग प्यासमा होस्, प्रशस्तमा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। यो कुरा पनि पावललाई थाहा छ कि कसरी बढ्ने, कसरी होचिने र कसरी अभावमा कसरी बाँच्ने, कसरी प्रशस्तमा रमाउने र हरेक कुरा पावलले सिकेको कुरा पनि यो कुरा पनि धेरै महत्त्वपूर्ण छ। र अन्तिम I know whom I have believed, दोस्रो तिमोथी 1:12, मैले कसलाई विश्वास गरेको छु भनेर पनि पावलले राम्ररी जान्दछ है। दोस्रो तिमोथी 1:12, दोस्रो तिमोथी 1:12ले भन्दछ कि यसकारण मैले यी कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँसम्म सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो चाहिँ पावलले म जान्दछु, मलाई थाहा छ भन्ने शीर्षकमा उहाँले आफ्नो लेखेको त्यो 13वटा पत्रमा यो कुरा प्रष्ट छ। र प्रियहरू, यो कुरा पावलको जीवनमा मात्र होइन, तपाईँ र मेरो जीवनमा पनि हामीले थाहा पाउनुपर्छ। हामीले पनि थाहा गर्नुपर्छ कि हामीले कसलाई विश्वास गरेका छौँ, यो थाहा हुनुपर्छ। अर्को कुरा हाम्रो जीवनमा परमेश्वरले कसरी काम गरिराख्नु भएको छ र मेरो घटी कमजोरी के छ, मेरो स्ट्रङनेस के छ, मलाई परमेश्वरले के के दान वरदान दिनुभएको छ, यस्ता कुराहरूमा हामीले थाहा गर्नुपर्छ। मलाई किन परमेश्वरले बोलाउनु भयो यो कुरा पनि हामीले थाहा पाउनुपर्छ। र जसरी पावलले I knows of Paul है, कसरी यो म जान्दछु, यो कुरा मलाई थाहा छ भनेर पावलले प्रष्टसँग भन्यो, त्यसै गरी तपाईँ र मैले पनि यो कुरा भन्न सकौँ, यो कुरा हाम्रो जीवनमा आउन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र यो I knows of Paul, पावलले म जान्दछु, मलाई थाहा छ भनेका सातवटा कुरामा मध्ये पहिलो कुरा हो I know that in me in my flesh, रोमी 7:18। मेरो यो रोमीको कुरा यो फ्लेस इन my शरीरमा के जान्दछु भन्ने कुरा यहाँ छ। दोस्रोमा I know nothing my self, म कोही होइन र जो हुनुहुन्छ परमेश्वर नै हुनुहुन्छ, पहिलो कोरिन्थी 4:4। I know in part but then shall know हो, हामी अहिले पृथ्वीमा हुँदा पहिलो कोरिन्थी 13:12 सबै कुरा जान्दैनौँ, तर धेरै कुरा परमेश्वरले हामीलाई सिकाउनुहुन्छ भन्ने कुरा छ। अनि चौथोमा I know all of things working for good, अनि यो कुरा पनि हामीलाई थाहा छ कि परमेश्वरले हाम्रो जीवनमा जे जे काम गर्नुहुन्छ त्यो असलको लागि गर्नुहुन्छ, फिलिप्पी 1:19। अनि पाँचौँमा I know that I shall continue with you all, हामी सबैलाई यो कुरा थाहा हुनुपर्छ कि यो सबै I know that I shall continue with you all, हामी तिमीहरू सबैसित यो कुरा कन्टिन्यू गर्न सकौँ भनेर। अनि यो फिलिप्पी 1:25। अनि I know how to be abased etc, Philippi 4:12। अनि त्यसै गरी सातौँमा I know whom I have believed, दोस्रो तिमोथी 1:12, मैले कसमाथि विश्वास गरेको छु भन्ने कुरा पनि पावललाई थाहा छ। यो कुरा यस्तै कुराहरू तपाईँ हामी प्रत्येक विश्वासीहरूलाई थाहा हुनुपर्छ। हाम्रो घटी कमजोरी, हाम्रो सफार्नुपर्ने, हाम्रो अझ त्यसलाई प्रभुले दिनुभएको दान वरदानका कुराहरू के छन्, परमेश्वरले हामीलाई के राखिदिनु भएको छ, त्यो सबै कुरा हामी थाहा पाएको राम्रो हुन्छ। प्रियहरू, म यो छोटो वचनलाई यतिकै राख्छु। यो छोटो वचनबाट तपाईँ आशिषित हुन सक्नुहोस् र यो पदहरू हेरेर तपाईँले अझ नयाँ प्रकारले, गहिरो प्रकारले तपाईँले अझ आशिषित भएर अरूलाई सेयर गर्न सक्नुहुन्छ। यो वचन सुनाइमा पढाइमा प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।